यो अब तारकेश्वरको 11वटा वडाहरूमा घर दैलोको कार्यक्रमहरू, वडाको आफ्नो सेड्युल अनुसार चाहिँ घर दैलो कार्यक्रम र त्यसमा चाहिँ मेयर उपमेयरलाई पनि एउटा टाइम मिलाएर प्रत्येक वडामा चाहिँ मेयर उपमेयर सहितको घर दैलो कार्यक्रम र अब प्रचार प्रसारलाई चाहिँ अहिले अब सामाजिक सञ्जालमा चाहिँ बढी हामी सबैजना सक्रिय हुने भएको भएर सामाजिक सञ्जालहरू मार्फतबाट प्रचार प्रसार गर्नको लागि भनेर हामीले एउटा प्रचार प्रसारको चाहिँ अफिस खोलेर त्यहाँबाट चाहिँ अब जस्तै यो फेसबुकका पेजहरू, वाट्सएप ग्रुपहरू, भाइबरका ग्रुपहरू बनाएर चाहिँ त्यसैबाट प्रचार प्रसार। अहिले अब हाम्रो नगर स्तरीय रूपमै भन्नुपर्दाखेरि चाहिँ हाम्रो मूल एजेन्डा भनेको डिजिटल सरकार भनेर हामीले लगिरहेछौँ। तपाईँहरूले अब अनलाइनतिर फेसबुकतिर पनि देख्न सक्नुहुन्छ होइन। जस्तै पहिला जुन तरिकाले कामहरू गर्दाखेरि ढिलासुस्ती हुने, डकुमेन्ट्सका अभावले चाहिँ काम गर्नलाई सेवाग्राहीहरूलाई गाह्रो हुने खाले कुरा थियो, त्यसलाई चाहिँ सहज होस् भनेर हामीले चाहिँ अब तारकेश्वरलाई डिजिटल तारकेश्वर बनाएर अघि बढ्ने भन्ने हाम्रो मूल एजेन्डा भयो। त्यसपछि विकास निर्माणका जति पनि बाँकी कार्यहरू थियो त्यसैलाई अघि बढाउँदै एउटा समृद्ध तारकेश्वर बनाउने भन्ने यही नै मूल नारा चाहिँ हाम्रो यही नै रहेको छ।